यसको मुख्य त गोविन्द र शिवराजकोहरूको चाहिँ लडाइँले हो, गोविन्दनाथ उप्रेती र शिवराजहरूको लडाइँले हो। उहाँहरूलाई एकजना कोही त बितेर जानुभयो होला, तर गोविन्द जीवित हुनुहुन्छ, उहाँलाई लाज हुनुपर्छ। युवाहरूलाई अहिले राजनीतिक दलले बँधुवा बनायो, पार्टीको भातृ सङ्गठन ब्ल्यान्ड बनायो।
भनेको
पार्टीको नेताले नराम्रो गर्दा, आफ्नो शीर्ष नेताले देश बेच्दा त्यो नदेख्ने भयो। फलाटेमै जन्मेको 7 नम्बर वडामा चिन्ताहरूको छोरा, हामीलाई सबैलाई थाहा छ। म कहाँ टाउकाले पैतालाले कहाँ सही गर्नु, त्यो फलानु छोरो पनि सही गर्न तयार छु म। म दुर्गा प्रसाईले के गर्छन्, उनले कोसँग मिलेर राष्ट्रघात गरेछ, मलाई त्यो सरो थाहा भएन। त्यो पत्ता लाग्यो भने उनलाई मैले तुरुन्तै छोडिदिन्छु, तुरुन्तै उनको पक्षमा बोल्दिनँ, गाली गर्छु।
ए
यसै विषयलाई लिएर यहाँ गृहयुद्ध गराएर जुन त्यो टरेर गयो, बङ्गलादेशमा निक्लियो।
ए
यहाँ बहुपक्षीय गृहयुद्धको प्लान डिजाइन भइराखेको थियो।
भइरहेको थियो है।
हो, मलाई कुनै स्वार्थको लागि त्यो सांसद बनेर सम्पत्ति जोड्नको लागि, पद प्रतिष्ठा कमाउनको लागि त्यो महत्त्वाकांक्षा मेरो थिएन। उहाँहरूले त अन्याय परेपछि त्यो कब गयो, त्यो लिएर घरमा ल्याएको थिएन भने उनलाई जिल्ला प्रशासन बुझाउन ल्याउँथ्यो होला नि त।
ए
उहाँहरूले जिल्ला प्रशासनमा नल्याइकन घरतिर लगेको भए हो, त्यो कानुनलाई हातमा लिएर लुटेको मानिन्छ। अहिले पनि छुट्याएको छ। गाउँपालिका अध्यक्ष मन्त्रालय गएछ बिचरा, होइन, मलाई थाहा छ त्यो कुरो। उनी मन्त्रालय पनि गएका छन्, उसमा पनि गएको छ। पूर्व मान्यज्यू के अरे पूर्व मन्त्री मान्य गोकुल बाँसकोटाले त संसदमै बोल्नुभयो होइन, उहाँले पनि लागिरहेछ।
बोल्नु भएको छ।
त्यसपछि कहाँ कहाँ जानुपर्ने हो मुलुकमा, को को अब प्रधानमन्त्री कहाँसम्म पुग्यो, अब कहाँ कहाँ जानुपर्ने हो। अनि त्यसपछि त्यो नागरिकको अधिकारको सम्बन्धमा के हो, त्यसपछि राष्ट्रिय स्तरको बहस बनाउने मैले त्यो बाटो लिइसकेँ, म छोड्दिनँ छु। ल हेर्नुहोस्, यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्मान सम्बोधन गरेर दर्ता नम्बर हेर्नुहोस्, प्रधानमन्त्रीको कार्यालयको, ल हेर्नुहोस् दर्ता नम्बर हेर्नुहोस्।
अब प्रधानमन्त्रीज्यू नेपाली नागरिकता उपलब्ध गराउने सम्बन्धमा। You are watching Bhumlu Television. दर्शकवृन्द, यो भिडियोभरि भएका महत्त्वपूर्ण अंशहरू तपाईँले हेरिसक्नु भएको छ। नमस्कार, म कर्म लामा। पक्कै पनि भुम्लु 4K टेलिभिजनमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज मसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो पूर्व सैनिक तथा सामाजिक अभियन्ता भनेर चिनिन्छ र साथसाथै आम निर्वाचन 2079 को प्रदेशसभा उम्मेद्वार पनि दिनुभएको थियो उहाँले नेपाल मजदुर किसान पार्टीबाट। पक्कै पनि उहाँ एकदमै चिरपरिचित व्यक्तित्व हुनुहुन्छ र अहिलेको समयमा चाहिँ विभिन्न मिडियामा उहाँको वक्तव्यलाई लिएर पनि धेरै चर्चा भइरहेको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेदेखि लिएर नेपालको संविधानको विषयमादेखि लिएर दुर्गा प्रसाईको विषयदेखि लिएर अन्य थुप्रै विषयमा उहाँले कटाक्ष गर्नुभएको छ र साथसाथै धेरै कुराहरू उहाँले आफ्नो अभिव्यक्तिहरू दिनुभएको छ। र उहाँ अर्को कोही नभएर भुम्लु गाउँपालिकामै जन्मिनु भएको, भुम्लु गाउँपालिका वडा नम्बर 7 अहिलेको लागि मा जन्मिनु भएको हो उहाँ। र उहाँसँग आज म यहाँ कुराकानी गर्नको लागि तयारी अवस्थामा छु र उहाँलाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ, मलाई त ठिकै छ, तर मुलुकलाई ठिक छैन।
त्यही त, अब यसै विषयमा चाहिँ तपाईँसँग कुराकानी गर्नको लागि तपाईँले मुलुकको विषयमा धेरै चिन्ता लिइरहनु भएको हामी देखिरहेका छौँ र साथसाथै तपाईँको सामाजिक सञ्जालमा अनि त्यस पछाडि तपाईँले विभिन्न मिडियामा दिएका अभिव्यक्तिहरूको कारणले गर्दाखेरि लेखक पनि हुनुहुन्छ, तपाईँले धेरै कुराहरू चाहिँ बोलिरहनु भएको छ।
म लेखक पनि हो।
मुलुकलाई खास सन्चो छैन, बिरामी छैन भन्नुहुन्छ, के भइरहेछ त खास? अनि
मुलुकलाई अब समग्रमा भन्नुपर्दा लामो छ मुलुकको समस्या, रोग त धेरै लामो छ, क्यान्सरै भइसकेको छ।
हजुर हजुर
तर भन्नुपर्दा छोटकरीमा संक्षेपमा भन्नुपर्दा मुलुकको ऋण, राष्ट्र ऋण वर्षेनी डरलाग्दो ढङ्गले थपिँदै गइरहेको छ। प्रत्येक नागरिकको टाउकामा 81,000 भन्दा मास्तिर ऋण, जो कि राष्ट्रको नेपाल राष्ट्रको जनता र सार्वभौमिकतालाई साँची राखेर लिएको राष्ट्र ऋण त्यसरी बढोत्तरी हुँदैछ। त्यो ऋण सही ठाउँमा प्रयोग भएको छैन। त्यो ऋण फजुल खर्चमा भनौँ या त साधारण खर्चमा प्रयोग भइरहेको छ, उत्पादनशील काममा प्रयोग भएको छैन।
यो कसरी प्रयोग भइरहेछ त यो?
त्यो यो त यस्तै खालको चाहिँ नि संरचनाहरू, मुलुकको अनावश्यक संरचनाहरू, 7 प्रदेशका संरचनाहरू, स्थानीय जुन संरचनाहरू छ त्यो लगायत सबै खालको अहिलेको यो युगमा समयानुकूल चाहिँ आफूलाई त्यो अपग्रेड गरेर त्यस्तो परिमार्जन गरेर चुस्त बनाएर लान नसक्नु पहिला चाहिँ मुलुकको त्यो एउटा गन्तव्यहीन राजनीतिको पराकाष्ठ हो, मूल्यहीन राजनीतिको पराकाष्ठ हो।
हजुर पराकाष्ठ हो।
त्यसरी अनि अर्को कुरा, मुलुक अहिले यस्तो अवस्थामा छ, मुलुकको जुन बेलाको जुन एउटा हाम्रो ऐतिहासिक गर्व थियो यो नेपाल राष्ट्रको, जुन सम्मान थियो त्यो अहिले एकदम चाहिँ स्खलित भएर गएको छ। तपाईँको चाहिँ नि स्वतन्त्रतामाथि दाग लागेको छ, सार्वभौमिकतामाथि, स्वाधीनतामाथि, राष्ट्रिय अखण्डतामाथि, यो चार चिजमा सम्पूर्ण रूपमा एकदम स्खलित भइसकेको अवस्था र मुलुकको अस्तित्व लगभग भिरको डिलमा पुगिरहेको अवस्था छ।
तपाईँ एउटा अभियन्ता भन्नुहुन्छ होइन, तपाईँको अभियानको खास मुख्य उद्देश्य के हो? खास अभियान के विषयमा तपाईँले अभियान चलाइरहनु भएको छ खास के
हामी सत्य र न्यायको खोजी गर्छौँ। अनि एउटातिर छ भने अर्को पूर्व सुरक्षाकर्मीहरूलाई एकजुट गरेर जुन अहिले अढाई दशकभन्दा अगाडितिर नेपालमा जुन किसिमले राष्ट्र अहित काम हुँदाखेरि, राष्ट्रलाई कसैको थिचोमिचो हुँदाखेरि, राष्ट्रमा कुशासन बढ्दाखेरि, महँगी बढ्दाखेरि एउटा राष्ट्रको दबाब समूहको रूपमा एउटा विद्यार्थी वर्ग, युवा वर्ग थियो। हामी यसरी उठ्नुपर्ने थिएन, हामी अभियान चाल्नुपर्ने थिएन थियो।
त्यो बेला चाहिँ तपाईँले भन्न खोज्नु भएको जस्तै अब मान्छेहरू त्यो बेला त्यति भन्दाखेरि त एकदमै उफ्रेर तातेर उम्लिएर आउँथ्यो भने अहिले चाहिँ किन छैन त यो खास?
र हो आउँथे आउँथे आउँथ्यो, अहिले छैन, अहिले छैन भने युवाहरू
यो नभएर युवाहरू नभएर चाहिँ तपाईँहरू पूर्व सैनिकहरू चाहिँ एकजुट भएर निस्किनु लाउनु भएको के हो त खास?
होइन होइन त्यही त। अनि म आउँदैछु। त्यस कारणले पूर्व सैनिकहरूलाई पनि, पूर्व प्रहरीहरूलाई पनि हाम्रो हकित पनि खोसिँदैछ। अब यो राष्ट्रमा सम्भवतः पेन्सन पनि निश्चित छैन भोलि।
ए हजुर,
त्यसको लागि हाम्रो हकितको लागि पनि राष्ट्र राष्ट्रियताको रक्षा एवं सुरक्षाको लागि एउटा पूर्व सुरक्षाकर्मी परिषद छ मेरो। म पहिला पूर्व प्रवक्ता पनि हुँ, अहिले सङ्गठन विभाग सह इन्चार्जको रूपमा हेर्छु, केन्द्रीय सदस्य पनि हुँ।
हजुर,
त्यसपछि सत्य र न्याय खोजी अभियानसँग जोडिएको छु।
ए
त्यो वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, पूर्व सचिवज्यूहरू हुनुहुन्छ, पूर्व न्यायाधीशज्यूहरू हुनुहुन्छ, पूर्व जर्नल, पूर्व आइआइजीहरू पनि त्यसमा पनि हुनुहुन्छ, त्यो पनि हुनुहुन्छ।
त्यसैमा हुनुहुन्छ सबैजना।
त्यस्तै फेरि अर्को अभियान चाहिँ जो मैले साथ दिइरहेको अभियान, गलत नगरुन्जेलसम्म राष्ट्र राष्ट्रियता, धर्म संस्कृति र नागरिक बचाउ अभियान भन्ने, उहाँलाई पनि साथ दिइरहेको छु मैले।
धर्म संस्कृति बचाऊ, दुर्गा प्रसाईको।
म त्यो अभियानको कुनै पदाधिकारी त होइन, त म एउटा स्वतन्त्र नागरिकको हैसियतले त्यो राष्ट्रको लागि जसले काम गर्छ, तपाईँ कर्म लामाले राष्ट्रको लागि काम गर्छ भने म तपाईँलाई साथ दिन्छु। मेरो त्यही नै हो अभियान, मेरो छुट्टै खालको।
त्यसको विषयमा म तपाईँसँग केही प्रश्न अलि राख्ने नै छु र अघि तपाईँको त्यो कुरालाई जोड्दाखेरि जस्तै त्यो बेला युवाहरू त्यस्तो जाग्थ्यो, उम्लिन्थ्यो भने अहिले युवामा त्यो चाहिँ नि आफ्नो राष्ट्रको बारेमा कसैले अहितका कुराहरू गर्दाखेरि किन जाग्दैनन् त युवाहरू? के भएको खास यो तपाईँ एउटा चाहिँ नि न्यायको खोजी भनेर एउटा अभियानमा हिँडिरहनु भएको छ, युवामा किन त्यस्तो जोस हराइरहेको छ
अहिले होइन, युवाहरू यस्तो भयो, युवाहरूलाई अहिले राजनीतिक दलले बँधुवा बनायो, पार्टीको भातृ सङ्गठन ब्ल्यान्ड बनायो।
भनेको?
पार्टीको नेताले नराम्रो गर्दा, आफ्नो शीर्ष नेताले देश बेच्दा त्यो नदेख्ने भयो। सत्यलाई सत्य, असत्यलाई असत्य भन्न सक्ने नेपालीको त्यो क्षमता नष्ट गरियो, होइन।
नष्ट गरियो।
त्यसपछि अर्को दलको मान्छेले राम्रै गर्यो भने पनि त्यसलाई राम्रो भन्न नसक्ने, हामीसँग विवेकको अन्त, विवेकको हत्या भइसक्यो। राष्ट्रियताको भावना त मेटाइयो मेटाइयो, विवेकको पनि अन्त भयो, विवेकको पनि हत्या गरिएछ।
हजुर,
किनभने नराम्रो कामलाई नराम्रो, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ। विपक्षी दल होस् अथवा आफूसँग सहमत दल होस् नहोस्, आफूसँग विचार त्यो दलको विचार नभए तापनि त्यो दलको व्यक्तिले काम राम्रो गर्दा राम्रो भन्न सक्ने परिपाटी पनि हुनुपर्छ।
बस युवाहरूको ब्रेन वास भयो।
युवाहरूको ब्रेन वास भयो। अहिले मुलुकमा कोही पनि साझा छैन, न विद्यार्थी साझा छन्, न इन्जिनियर, न डक्टर, न वकिल, न न्यायमूर्ति, न हुँदा हुँदा राष्ट्रको न्याय चाहिँ सम्पादन गर्ने प्रमुख निकाय प्रहरी, जनताको जीवधनको सुरक्षा गर्ने प्रहरीलाई समेत राजनीतिक दलको चाहिँ अति राजनीतिकरणद्वारा त्यसलाई पनि बिगारेर त्यहाँ अब चाहिँ मुलुकमा न्याय समेत मरेको अवस्था छ।
राजनीतिको विषयमा तपाईँले धेरै चाहिँ कटाक्ष गर्नुभएको छ र साथै धेरै अभिव्यक्ति दिनुभएको छ। राजनीति एकदमै गलत भइरहेछ, राम्रो हुँदैन भनिरहेछ। तपाईँ पनि त एकचोटि 2079 सालमा त उठ्नु भएकै हो होइन, उम्मेदवारी दिने भएको। तपाईँ पनि त राजनीतिमा प्रवेश गर्नुभएको थियो।
होइन, म राजनीतिमा
तपाईँ राजनीतिमा प्रवेश गर्नु भएको थियो त्यो बेला पनि, तर अहिले तपाईँलाई राजनीति मन पर्दैन जस्तो कुरा गर्नुहुन्छ, के भएको छ?
होइन, यस्तो हो, राजनीति भनेको राजनीतिले देश बनाउँछ, राजनीतिले समाज बनाउँछ, राजनीतिले त्यो राष्ट्रको स्वाधीनता, सार्वभौमिकता, राष्ट्रिय अखण्डतालाई जोगाउँछ, त्यो राष्ट्रको स्वाधीनता बलियो बनाउँछ, राजनीतिले समृद्धि लिएर आउँछ, राजनीतिले मुलुकको भविष्य निर्धारण गर्छ। राजनीति भन्ने शब्द आफैमा घृणित होइन। नेपालमा राजनीति गर्नेहरूमा विवेक, ज्ञान, क्षमता के पनि नभएको स्वार्थी, लम्पट, त्यसलाई राष्ट्रको भविष्यसँग, समाजको भविष्यसँग, राष्ट्रको चिनारीसँग, राष्ट्रको धरोहरसँग, राष्ट्रको इतिहाससँग केहीसँग सरोकार छैन।
ए भनेको राजनीति भन्दा पनि राजनीति गर्ने व्यक्ति चाहिँ खराबै भयो।
त्यस्तो गर्ने व्यक्ति गलत भएको, अब मलाई तपाईँले उम्मेदवार पनि बन्नु प्रवेश गर्नु भने म त्यस्तो दलमा गएकोबाट उम्मेदवार बनिदिएको थिएँ जो दलले अहिलेसम्म मुलुकमा कुनै किसिमको दाग लाग्ने काम गरेको छैन,
हो त। सिफारिस पनि गर्दैन फेरि आफू।
गर्दैन, गलत काम अहिलेसम्म गरेको छैन। गलत कामको विरुद्ध उसले संसदमा कराएको करै छ, एक्लै भए पनि कराएको करै छ, होइन।
एक्लै एक्लै भए पनि कराइरहन्छ।
कैयौँ सङ्कल्प प्रस्ताव मुलुकलाई सुधारको बाटोमा लैजाने कैयौँ सङ्कल्प प्रस्तावहरू एक्लै भए पनि दर्ता गरिरहेको अवस्था छ, होइन।
छ छ।
त्यस कारणले
त्यो पार्टीलाई छान्नुको मुख्य रहस्य चाहिँ के हो त?
त्यो पार्टीलाई मैले मुख्य छान्नुको रहस्य कारण चाहिँ के हो भने म उहाँहरूलाई भनेको थिएँ, मलाई त्यो पार्टीका अध्यक्ष श्रद्धेय आदरणीय व्यक्तित्व हुन्छ मुलुकको ज्येष्ठ अहिले राजनीतिज्ञहरूमध्येमा नारायणमान बिजु हिजो उहाँले घरमा लिन पठाउनु भयो यहीँ मलाई नारायण दुवाल भन्ने एकजना केन्द्रीय सदस्य अथवा पूर्व शिक्षकलाई लिन पठाउनु भयो।
नारायणमान विजय। ए अँ अँ अँ
म गएँ, भेटघाट गरेँ। त्यसपछि अनि तपाईँ त एउटा सामाजिक अभियन्ता, तपाईँ राष्ट्रवादी मान्छे, के अरे देशभक्त मान्छे, तपाईँ चाहिँ नि आउनुहुन्छ त उम्मेदवार बनिदिनुहोस् भन्ने कुरा गरिसकेपछि मैले ल ठिक छ, म सहयोगको लागि अहिलेपछि सधैँ तपाईँहरूको नेता कार्यकर्ता म बन्दैन, अहिले गठबन्धन छ, चौतर्फी घेराबन्दीमा तपाईँहरू देशभक्तलाई पारिएको छ, म त्यसको लागि आउँछु र चुनावपछि यदि निर्वाचित भएँ, सांसद भएँ, प्रदेशसभाको सांसद भएँ भने म मेरो आफ्नो अनुसारको राष्ट्रवादी राष्ट्र त्यो जुन देशभक्तिको उसलाई म अगाडि बढाउँछु, प्रदेशबाट आगो सल्काउँछु, म प्रदेश खारेजीको मुद्दा अगाडि बढाउँछु, भएन भने म चाहिँ आफ्नै अभियानमा आफ्नै पूर्व सुरक्षाकर्मी परिषदमै फर्किन्छु भनेको थिएँ, हुन्छ भन्नुभएको थियो। अनि त्यसरी म त्यो पार्टीबाट उठ्दिएको हो। मलाई कुनै स्वार्थको लागि त्यो सांसद बनेर सम्पत्ति जोड्नको लागि, पद प्रतिष्ठा कमाउनको लागि त्यो महत्त्वाकांक्षा मेरो थिएन।
तपाईँले केही समय अगाडि चाहिँ एमसिसीको विरुद्ध पनि धेरै बोल्नु भएको छ। एमसिसीको बारेमा अलिकति बताइदिनु न, यो त अहिले जारी नै भइसकेको छ होइन?
होइन, एसबिसी होइन, त्यो जारी भइसक्यो, अहिले अगाडि बढिसक्यो। हामीले एमसिसी आउनै हुँदैन भने होइन। विकास आइ सबै सुन्नुहोस् न, सबै मुलुकको लिनुपर्छ त्यस्तो सहयोगहरू, चाइनाको बिआरआई नै आओस्, एमसिसी नै आओस्, तर जुन आए पनि त्यसको अनुगमन, सुपरिवेक्षण, त्यसको मूल्याङ्कन, त्यसको अडिट सम्पूर्ण नेपाल सरकारले गर्नु पाउँछ भने नेपाल सरकारको मातहतमा रहनुपर्छ।
के भएर चाहिँ आउनुपर्छ त? नेपाल तर त्यो भएन।
जो त्यो हुन नसक्ने ढङ्गले आयो। हामी अमेरिकाको दुश्मन होइनौँ, हाम्रो राष्ट्रको लागि ठुलो गुण दिएको छ अमेरिकाले, गुण लगाएको छ होइन, ठुलो गुण लगाएको छ, त्यो भुल्नु हुँदैन।
हजुर।
आज यो राष्ट्रको स्वतन्त्र राष्ट्र चिनाउनको लागि संयुक्त राष्ट्रमा दर्ता गर्न मानेको थिएन, त्यो राष्ट्रलाई सदस्य दिन चाहेको थिएन, सदस्य नभएको भए यो राष्ट्र आज हुँदैन थियो, सदस्य नदिन चाहिरहेको थियो, छिमेकीहरूले त्यो रोल प्ले गरिरहेको अवस्था थियो होइन। सायद सिक्किम र तिब्बतको हालत हुन्थ्यो होला, त्यसको लागि अमेरिकाले भिटो प्रयोग गरेर दियो। तर त्यसो भनिरहँदा जुन किसिमले आयो, जुन इन्डो पेसिफिक रणनीति अन्तर्गत आयो, जुन हाम्रो मुलुकको संविधानभन्दा माथि रहने गरी आयो, जुन किसिमको बेसन्दर्भका कुराहरू पनि त्यो सम्झौतामा देखिन गए, त्यो त विकास आयोजना हो नि।
हो हो हो। हजुर।
विद्युत विकास, सडक विकासको आयोजनाभित्र अरू अन्तर्निहित स्वार्थहरू पनि प्रवेश भएको भेट्टायो। अब यो धेरै समय लाग्छ। मैले चाहिँ 18वटा बुँदा प्रश्नको लागि तयार गरेको थिएँ। कुनै पनि काङ्ग्रेसको नेताहरूले मेरो प्रश्न मसँग सामना गर्न चाहेनन्, सार्वजनिक ठाउँमा मैले प्रश्न राख्छु भनेर।
ए अँ अँ ए
यहीँ गगन थापा काभ्रे बनेपामा आउँदाखेरि मैले त्यो प्रश्नको लागि तयार गरेर मेरो जिल्ला अध्यक्षलाई पठाएको थिएँ, पूर्व सुरक्षाकर्मीको लागि। तर त्यो प्रश्न प्रिन्ट भएको उहाँले थाहा पाउनु भएछ। त्यो दिन त्यो उहाँले आउँदा चाहिँ पहिला कार्यक्रम गर्दा चाहिँ एमसिसीको भ्रम चिर्न भनेर आउनुभयो, उहाँहरूको त्यो खटिएको अर्को के विमला केसी र उहाँ।
ए
अनि जब यो प्रश्नहरू अलरेडी तयार भयो भन्ने, काभ्रेमा तयार भयो भन्ने उहाँलाई सूचना भइसकेपछि उहाँ चाहिँ होइन पार्टी प्रवेश गर्ने भने हतार हतार 30 मिनटमा कार्यक्रम सकेर हिँड्नुभयो
ए ए।
होइन। त्यस्तो अवस्था छ होइन। मैले आफैले तयार गरेको क्वेसन हो त्यो। मैले एमसिसीको, म टोटल एमसिसीको विरोधी भने होइन। एमसिसी विकास परियोजना हो भने सबै देशको विकासको सहयोग नलिकन हामी त कहीँ अगाडि बढ्नु सक्ने गरिब मुलुक
तर देशको एउटा संविधान र नियम कानुनमा अन्तरित रहे चाहिँ गर्नुपर्छ भन्ने कुरा हो तपाईँको, तर त्यो सम्भव भएन अहिले त है।
हो, भएन। अहिले पनि सर्वोच्चको फैसला माने त
यसको गम्भीर ऊ चाहिँ के हुनसक्छ?
गम्भीर छ, खोजी गर्नु न।
ए गम्भीर यसको मुख्य चाहिँ नि रिजल्ट के आउन सक्छ?
अस्ति भर्खर त्यसको चाहिँ नि अडिट चाहिँ नि गर्न पाउनुपर्छ महालेखाले, नेपालको संवैधानिक अङ्ग हाम्रो चाहिँ नि लेखा परीक्षण गर्ने छ, त्यसले गर्छु भन्दाखेरि मानेन। अनि सर्वोच्चले कारण देखाउ गर्दाखेरि तेरो कानुनभन्दा माथि छ भनेर जवाफ दियो एमसिएले।
ओहो
सिद्धिएन कुरो। हामी गलत भयौँ त, हामी गलत भएनौँ नि।
किनभने पहिला सम्झौता गर्दा नै त्यो भएछ।
भइसकेको थुप्रो कार्यान्वयन सम्झौता, दर्जनौँ कार्यान्वयन सम्झौता भएको छ, धेरै चिजहरू त्यसभित्र लुकेर अरू चिजहरू हाँगाबिँगा चाहिँ आएको छ।
हो हो हो।
अब हामी त्यो बोलेर हामी मुलुकभित्रै असुरक्षित हुने अवस्था पर्यो। यो मुलुक अहिले यो मुलुकको राजकीय सत्ताको साँचो यो मुलुकको नागरिकहरूसँग छैन।
तपाईँले त गृहयुद्ध पनि हुनसक्छ भन्ने कुरा पनि गर्नुभएको थियो त
हुनसक्छ, प्लान भएको थियो यसै विषयलाई लिएर, तपाईँको यसै विषयलाई लिएर यहाँ गृहयुद्ध गराएर जुन त्यो टरेर गयो बङ्गलादेशमा निक्ल्यो।
यसै विषयले। ए अँ
यहाँ बहुपक्षीय गृहयुद्धको प्लान डिजाइन भइराखेको थियो।
भइरहेको थियो है।
हो, अझै पनि त्यो खतरा टरेको त छैन। त्यो खतरा कहाँनिर टर्छ भने जब प्रचण्डहरू आफ्नो मुलुकलाई चिन्छन्, आफ्नो मुलुकको माटोलाई चिन्छन्, मुलुकको हावापानीलाई चिन्छन् कम्युनिस्ट भनिएकाहरूले, जसले आफ्नो आदिम युगदेखिको सबै खाले विविधता, सबै सभ्यता, सबै खालका राष्ट्रिय धरोहरहरू चिन्छन्, त्यसलाई सम्मान गर्छन्, त्यो टुट्छ।
हजुर। अब अलिकति परिवर्तन गरौँ हाम्रो एउटा, जस्तै तपाईँले अघि एकजना जो अभियन्ता हुनुहुन्थ्यो अहिले नेपालको एकदमै चिरपरिचित दुर्गा प्रसाई, उहाँलाई अहिले थुनिएको छ, भने मतलब हिरासतमा राखिएको छ र अब हिजो अस्ति तपाईँ उहाँ चाहिँ नि वीर हस्पिटलमा हुनुहुन्थ्यो, अहिले डिस्चार्ज भएको छ
हिजो आज सिंहदरबार प्रहरीमा राखेको छ।
र उहाँ चाहिँ नि धरौटीमा निस्किने भन्ने कुरा पनि हामीले सुनेका थियौँ। तपाईँले यसरी एउटा अभियन्ता कतिलाई साथ दिएको अभियानकर्ता नै यसरी थुनिएको छ, भोलि तपाईँको पनि स्थिति त्यही आउन सक्छ कि?
होइन, आउन सक्छ। म माथि धेरैचोटि प्रयास भएको थियो।
दुर्गा प्रसाईलाई अब तपाईँले कसरी चाहिँ साथ दिनुहुन्छ त यो बेलामा?
होइन सुन्नुहोस् न, म माथि धेरै प्रयास भएको थियो। द्वन्द्वकालीन यो टिआरसी विधेयकलाई लिएर जुन त्यसमा मैले ठुलो सङ्घर्ष गरेँ, धेरै आर्टिकलहरू प्रत्येक सांसदले पढ्नुभयो त्यो, होइन।
ए अँ
मेरो चाहिँ नि प्रश्न 14वटा प्रश्नसहितको त्यो ट्रान्जिसनल जस्टिस जो सङ्क्रमणकालीन न्याय भनिन्छ, त्यो सङ्क्रमणकालीन न्यायको विषयमा मैले ठुलै सङ्घर्ष गर्नु परेको छ।
हजुर
त्यसमा मैले अवधारणा राखेर कार्यक्रमहरू गरेर समय गर्दाखेरि अभियान चलाउँदाखेरि मलाई पक्रन भनेर तत्कालीन गृहमन्त्री र कानुन मन्त्रीहरूले अभ्यास पनि प्र्याक्टिस पनि गरेको हो, सकेनन्, होइन, सकेन।
ए अँ कति सालतिर यो?
यो 79कै कुरा हो, सुरुतिरको कुरा हो, साउनतिरको, साउन भदौतिर कानुन मन्त्री, तत्कालीन कानुन मन्त्रीसँग त मेरो चाहिँ उहाँको उसमै भनाभैरी नै भएको छ, होइन।
ए हजुर
घरमै प्रहरीहरू घेरा हालिरहेको थियो, होइन।
ए अँ त्यो बेला
त्यो अभ्यासहरू भइरहेछ, अहिले पनि अभ्यास भइरहेछ होला। म दुर्गा प्रसाईले के गर्छन्, उनले कोसँग मिलेर राष्ट्रघात गरेछ, मलाई त्यो सरो थाहा भएन। त्यो पत्ता लाग्यो भने उनलाई मैले तुरुन्तै छोडिदिन्छु, तुरुन्तै उनको पक्षमा बोल्दिनँ, गाली गर्छु।
ए
तर अहिलेलाई उनले तत्काललाई उनले तपाईँको चाहिँ नि 2079 साल फागुन 1 गते जुन मेची पुलमा गएर जुन किसिमको घोषणा गरे, उनी कुनै बेला माओवादी थिए, कुनै बेला एमाले थिए, के थिए होलान्, मेडिकल व्यवसायी त अहिले पनि छन्।
छन्।
तर उनीले यो तपाईँको वाल्मीकि ऋषि रत्नाकर डाँकु थिए नि, रत्नाकर डाँकु वाल्मीकि बन्न छुट्छ भने, बन्न सक्छन् भने दुर्गा प्रसाई एउटा राष्ट्रको माटो, मैले बिर्सेँ, हिजोको दुर्गा प्रसाई होइन, म राष्ट्रको माटोलाई टिपेर एक मुठी माटो शिरमा राखेर, छातीमा राखेर मेरो आमा हो भनेर हिँड्छु। म राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिकहरू बचाउँछु भनेर भने जुन किसिमको कुराहरू खुलासा गरे, अब मुलुकको अर्थतन्त्र कहाँ जानेछ, नागरिकहरूलाई कसरी बचाउनु पर्नेछ, नागरिक कसरी आफै आत्महत्या गर्नेछन्, सबै कुरा उनले भने, नागरिकहरू कसरी घेराबन्दीमा पर्नेछन्, सबै कुरा भने। त्यो कुरा अहिले आएर हेर्नुहोस्, तपाईँहरूले चाहिँ आम संसारले खोजेर हेर्नुहोस्, लगभग 90% त्यो मिलेको छ, सत्यतामा परिणत भएको छ।
ऊ सत्यतामै छ भनौँ न।
शरणार्थी हुन्छन्।
उहाँले त अब राष्ट्र, राष्ट्रियता र धर्म बचाउ अभियानमा लाग्नु भएको छ र अर्को एकजना त्यस्तै अभियन्ता हुनुहुन्छ जसले चाहिँ लघुवित्त तथा वित्तीय शोषण सङ्घर्ष विरुद्धको चाहिँ अभियन्ता हाम्रो मणिराम गेवाली पनि उहाँ दुईजना मिल्नु भएको छ।
त्यो मणिराम गेवाली उहाँ मिलिसक्नुभयो, अर्को पनि मिले, अर्को नै मैले म तपाईँलाई देखाउँला, अर्को पनि मिलाएँ, म आफैले वार्ता गरेर सहकारी पीडितका अध्यक्ष कुशलव केसी।
दुईजना। उहाँहरूले चाहिँ मङ्सिर 7 गते, अब आउने मङ्सिर 7 गते निकै ठुलो चाहिँ एउटा विशाल प्रदर्शन हुन्छ भनेर दुवैजनाले घोषणा पनि गर्नुभएको थियो एकचोटि पत्रकार सम्मेलन गरेर। यसमा तपाईँको पनि साथ छ त्यसो भए?
होइन, सही कामको लागि म जसले गर्छ, मुलुकको हितमा जसले गर्छ त्यसलाई साथ दिन्छु म। कसैको त एकदमै लम्पट कार्यकर्ता होइन के, मेरो एउटा मात्रै रोडम्याप छ, मुलुक, राष्ट्रको राष्ट्रको अस्तित्व जोगाऊ। मेरो त सर्वोपरि महत्त्वपूर्ण, मेरो सम्पूर्ण भनेको राष्ट्र हो। त्यो राष्ट्रको हित विरुद्ध जसले गर्छ त्यसलाई म खेदो गर्छु, चाहे मेरो नातादार होस्, चाहे त्यो म मलाई चाहिँ सहयोग गर्ने समूह होस्, जोसुको होस्, मेरै संस्था होस्, जेसुको होस्, तर राष्ट्रको लागि गर्छ भने मैले जसलाई गर्छ त्यसको लागि आवाज दिन्छु। अहिले दुर्गा प्रसाईको कुरा गर्नुभयो, थुनिरहेको कुरा, दुर्गा प्रसाईले मङ्सिर 7 मा यो व्यवस्था परिवर्तन गर्छ भनेर डरले अन्तर्राष्ट्रिय समूह जसले यो राष्ट्रको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर जुन किसिमले आयातित, जुन किसिमले जसले लाद्यो, त्यो समूहले अहिले त्यो विगत एक वर्ष अगाडि नै त्यो जुन दुर्गा प्रसाईको चाहिँ बल्खुमा जुन जनमास देखिसकेपछि लगभग त्यो बेलाको गृह मन्त्रालय नेपालको राजनीतिक दलले चलाएको थिएन। अब म त्यो सबै भन्दिनँ, मलाई सूचना छ है, नेपालीले चलाएको थिएन।
ए
त्यति गर्दा पनि त्यो मास देखिसकेपछि तर्सेर विदेशीहरूले हो होमवर्क होइन, त्यसलाई तह लगाऊ, जसरी पनि तह लगाऊ भनेको थियो।
एक वर्ष अगाडिदेखि होमवर्क गरेको थियो। ए
अब अहिले ज्वाला प्रसाई एउटा पात्र खोजी खोजी लिएर आएर दुर्गालाई पहिला गाली गर्न लगाएर, दुर्गाको विरुद्धमा बोल्न लगाएर, अनि दुर्गा त उत्तेजित हुन्छन्, होइन सुन्नु न, दुर्गा त उत्तेजित हुन्छन् उनको विरुद्ध बोलेपछि, एउटा सामाजिक अभियन्ताले बोलेपछि, अनि त्यहाँबाट उनलाई गाली गर्छन्।
अँ ल मुद्दा पनि दायर गरेको छ। अँ
त्यो डिजाइन थियो के, उनलाई गाली गर्छन्, तर पनि नाम तोकेको थिएन, नाम तोकेर बोलेको थिएन, नाम तोकेर चरित्र हत्या गरेको थिएन।
ए
उनले चाहिँ त्यो एउटा कान्तिपुरबाट निक्लिएर छ, त्यो पनि फेक भन्छ, के हो थाहा छैन,
अभियन्ता भन्दैमा त्यसरी चाहिँ नि
त्यस्तो पाइएन होइन। कति बेला मिस्टेक भयो होला होइन। अब यो नेताहरूले कहिले राम्रो बोलेका छन् त, कहिले गरेका छन् त? पूर्व प्रधानमन्त्रीहरूले काम गर्दाखेरि चाहिँ नि एउटा भारतीय राजदूत रिटायर्ड हुँदाखेरि दूतावासमा प्रधानमन्त्री पूर्व बालवाला सबै प्रधानमन्त्री त्यहाँ गएर चाहिँ नि विदाई गर्न जाने हो र?
अब यहाँहरूको अभियानबाट चाहिँ दुर्गा प्रसाईलाई कसरी सहयोग हुन्छ त अब यो बेलामा चाहिँ?
यो छ मेरो व्यक्तिगत, मेरो चाहिँ पूर्व सुरक्षाकर्मी परिषद चाहिँ दुर्गा प्रसाईसँग ठ्याक्कै छैन सङ्गठन।
ए अँ तपाईँ व्यक्तिगत मात्रै भयो त्यसो भए।
म व्यक्तिगत रूपमा मसँग सहमति राख्ने मान्छेहरू छन् होइन, हामी कहाँ त सबै खाले मान्छे छन्।
तपाईँ जानुभयो भेट्नलाई?
म भेट्न गएँ, हिजो गएँ, म सधैँ भेटिरहेको छु होइन, लगभग आफन्त पनि पर्छन् उनी।
ए
त्यो तपाईँले हामीले एउटा कुरा चाहिँ नि हाम्रो कोसीपारी चौरीकै गिरीहरूको पनि मेरो पनि हल्का नाता पर्ने मान्छे हुन्,
ए अँ त्यसो भेटिरहनु भएको छ।
भेट भइरहेछ
अनि अर्को अभियानकर्ता जसको चाहिँ नाम मैले अघि मिलाएको थिएँ, मणिराम गेवाली, उहाँको अभियानलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? जस्तै यो लघुवित्तको शोषण विरुद्धको विषयमा छ।
होइन। उहाँले चाहिँ उहाँ छुट्टिनु भएको थियो, उहाँ गणतन्त्रको सिद्धिन्छ भनेर त्यो गणतन्त्रको चिन्ता गर्दै प्रचण्डहरूले उहाँहरूलाई छुट्टै परिचालन गरेको थियो। पछि चाहिँ नि उहाँहरूले कुरो बुझ्नुभयो, यो राष्ट्रमा अब तपाईँको म भन्छु सहकारी पीडित कति रहेछन् भने 73 लाख रहेछन्। तपाईँको चाहिँ नि 14 लाख नागरिकको 35 लाखभन्दा मासतिर रकम सहकारीमा डुबेको छ। त्यो 35 लाखभन्दा तलतिर लाख रुपियाँसम्म डुब्ने 59 लाख रहेछन्, जम्मा 73 लाख नागरिक चाहिँ सहकारीको पैसा डुबेको छ।
पीडित रहेछन्।
पैसा टोटल 3.75 खर्ब। यो मुलुकले समस्या समाधान गर्न कसरी सक्छ?
सक्दैन।
त्यो पैसा प्रत्येक दलका सांसदहरूको चुनावमा सम्म लिएको भन्ने सूचना भइरहेको आइरहेको छ बाहिर।
ए अँ
अब प्रत्येक दलका मान्छेहरूले मासिएको छ, तपाईँको चाहिँ नि प्रत्येक दल कोही पनि चोखो छैन, कोही पनि चोखो देख्दिनँ। अब त्यो नागरिकको पैसा फर्किने आधार के? राज्यले के गर्न सक्छ? यो राज्यको कानुन फितलो भएर, सही कानुन नभएर, सही अनुगमन नभएर, सही पर्यवेक्षण नभएर, समयमा नीति निर्देशन गतिलो नभएर,
अनुगमन नभएर, कानुनै नभएर हो।
त्यो कानुनै नभएर, कानुन भए पनि कार्यान्वयन नभएर, अनि नेपालीको मामलो जसो गरेर राम्रो भन्दै सबै ठग्दै गरेर भएको अवस्था यस्तो।
भनेपछि अब मणिराम गेवालीको टिमले चाहिँ जति पनि पीडित छ उहाँहरूको चाहिँ मिना गराउनुपर्छ भनेर उहाँहरूले एउटा अभियान उठाइरहनु त्यो सम्भव छैन त्यसो भए।
त्यो सम्भव छैन, सम्भव छैन। तपाईँको हेर्नुहोस्, तपाईँ भुम्लुमा अस्ति भर्खर भन्नुभयो नि लघुवित्तले जो मान्छेले ऋणै लिएको छैन उसको नाममा ऋण टाँगिएर
हजुर अँ त्यो त छ। अँ
अस्ति भर्खर तपाईँले हाल्नु भएको थियो, मैले चाहिँ प्रचार मैले पनि सेयर गरिदिएको थिएँ।
हजुर
अनि तपाईँको चाहिँ नि पीडित महिलाहरूले चाहिँ त्यसको कार्यालय चाहिँ नि कब्जा गर्न के अरे चाहिँ कार्यालयमा गएर तोडफोड गरेर लिएर आएछन्, पक्रेछन्, समातेर चाहिँ ट्रकमा हालेर सामान जिल्ला ल्याउँदै ल्याउँदै ती महिलाहरूलाई उल्टो पक्रेर 14 दिन जेल हालियो। यो मुलुकको कानुन कस्तो त? कस्तो कानुन हो? सुशासन कस्तो हो? संसारमा यस्तो खालको व्यथिति सायदै यो मुलुकमा अफ्रिकन कन्ट्रीहरूमा पनि त्यो छैन होला।
त उहाँहरूलाई त लुटेकै भनेर आरोप लाग्छ नि त, लुटेको भनेर भन्छ नि त।
हजुर होइन, लुटेको उहाँहरूले त अन्याय परेपछि त्यो कब गए, त्यो लिएर घरमा ल्याएको थिएन भने उनलाई जिल्ला प्रशासन बुझाउन ल्याउँथ्यो होला नि त।
ए अह
उहाँहरूले जिल्ला प्रशासनमा नल्याइकन घरतिर लगेको भए हो त्यो कानुनलाई हातमा लिएर लुटेको मानिन्थ्यो।
ए अब तपाईँले घरिघरि चाहिँ नेपालको नागरिकको हितमा छैन संविधान, यसलाई चाहिँ सम्झौता गर्नैपर्छ भनेर धेरैचोटि भनेको हामीले सुनेका छौँ।
अस्ति संविधान दिवसको दिनमा पनि तपाईँको निकै कलाकारहरूले चाहिँ तपाईँले लाइभ पनि गर्नुभएको थियो र कलाकारहरूले धेरै प्रस्तुतिहरू देखाएको थियो, तपाईँलाई थाहा छ राजधानीमा।
मैले लाइभै गरेँ,
ती कलाकारहरूलाई तपाईँले ती कलाकारहरूलाई बोलाएर गीत गाउन लाएर कसरी चाहिँ राम्रो हुन्छ भनेर भन्नुभएको थियो।
थाहा छ।
कलाकार त नेपालको राष्ट्र गहना हो नि त, होइन?
अनि त राष्ट्रको गहनाले
कलाकारले नत्र भने त हजुरले भने जस्तो हो कि कलाकारले राष्ट्रिय गानै गर्न छोड्नु पर्यो।
यस्तो हो,
राष्ट्रिय गान गाएर चाहिँ संविधानलाई अलिकति राम्रो हुँदैन र?
होइन होइन, त्यो राष्ट्रिय गान धेरै भयो नि त, 9 वर्ष मानियो नि त यो संविधानलाई। ती कलाकारहरू नागरिक हुन् भने त्यो नागरिकले दिएको उहाँहरूले त्यो गीत पनि गाउनुपर्छ कि जब नागरिकले दिएको सुझाव कार्यान्वयन भयो कि भएन त्यो संविधानमा सोध्नु पऱ्यो नि त, सोध्नु पऱ्यो नि त गीत गाउनुभन्दा पहिला।
ती कलाकारहरूले।
मैले दिएको सुझाव, मेरो समाजले दिएको सुझाव, मेरो बा आमाले, मेरो काकाले, दिदीले, बहिनीले दिएको सुझाव तपाईँहरूले कार्यान्वयन गर्नुभयो कि भएन? दिनानुदिन यो मुलुकलाई ख्याल लगाइरहेको छ।
अनि अन्तिम विकल्प चाहिँ के हो त? तपाईँले धेरै चाहिँ नि भन्नुभयो दलहरूमा चाहिँ नि राष्ट्रियता हरायो, होइन?
होइन
दलहरूमा चाहिँ सबैको चाहिँ एउटै तरिका देखियो भन्यो है। अब चाहिँ देशमा राम्रो अवस्था चाहिँ कसरी ल्याउन सकिन्छ त?
होइन, अवस्था व्यवस्था चेन्ज गर्नुपर्छ, संविधान चेन्ज गर्नुपर्छ।
के व्यवस्था नै चेन्ज गर्नुपर्छ र?
तपाईँको
राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कसरी तपाईँले लिनुहुन्छ त अनि?
मैले पछिल्लो समयमा पहिला धेरै सपोर्ट गरेँ रविजीलाई, मैले धेरै सपोर्ट गरेँ। यो राष्ट्र यो ल्याउनु बिगार्नुमा रविहरूको हात होइन, रविहरू होइन, बालेनहरू होइन, हर्कहरू होइनन्, दुर्गाहरू होइनन्, तर यो राष्ट्र बिगार्ने त यही पुरानाहरू हुन्। अब पटक पटक तपाईँ जन्मिँदा कर्मबाबु, तपाईँ जन्मिँदाखेरि सायद यिनै नेताहरू प्रधानमन्त्री थियो होलान्, आज पनि त्यही प्रधानमन्त्री छन्। तपाईँ यो उमेरमा आउनुभयो, पत्रकारिता गर्दै हुनुहुन्छ, तपाईँले त्यही मान्छेलाई प्रधानमन्त्री देखिरहनु। विश्वमा कहाँ छ भन्नुहोस् त्यस्तो कहीँ छ?
अलिक कमै उदाहरण छ।
त्यस्तो फेलियर मान्छेहरू, त्यस्तो टेस्टेड मान्छेहरू, जो राष्ट्र बनाउने मिसन भिजन नै नभएका मान्छेहरू पटक पटक सत्तामा जानुभन्दा त यी मान्छेहरू हुनु भनेर भन्ने मेरो एउटा भनाइ थियो। आज मुलुकलाई जसरी परनिर्भर बनाइयो टोटल्ली रूपमा, अब यो महँगीको मारबाट चाहिँ मान्छे पर्दैछ। अब त्यस कारणले यो युवाहरू बाध्य विदेशी बाध्यता बनाएको नि यिनीहरूले नै हो, काङ्ग्रेस, एमाले, माओवादीहरू। त्यस कारणले सुन्नु न, त्यस कारणले रविहरू राजसभाहरू ठिकै छ भन्ने मैले त्यो त्यति न अनि अहिले चाहिँ मलाई अहिले लाग्छ, के लाग्छ भने अहिले देखियो उहाँहरू पनि त्यही दल पुरानै मान्छेहरूको
अब रविलाई पहिला सहयोग गर्नुहुन्थ्यो, अहिले चाहिँ किन गर्नुहुन्न त? अहिले किन? उहाँ के सहकारीको चाहिँ
होइन, सहकारीमा पनि उहाँहरूको सबै ठाउँमा विवादै विवाद रहेछ, उहाँको जम्मै ठाउँमा विवादै विवाद, कहीँ क्लियर भएर आउनुपर्छ।
तपाईँ एउटा होइन एउटा अभियन्ता कर्ता हुनुहुन्छ, के स्टडी गर्नुभयो त? के उहाँ चाहिँ नि सहकारी प्रकरणमै मुछिनै भएको छ त कि होइन जस्तो लाग्छ?
त्यस अब यस्तो हो।
के छ तपाईँलाई?
अब हिजो त्यो छवि जोशीले दिनुभएको बयान, संसदीय छानबिन समितिले दिएको प्रतिवेदन यहाँले पढिसक्नुभयो होला, त्यही छ सबै कुरा, त्यसले गर्छ जे गर्नु। त्यो प्रतिवेदन नै कानुन हुँदैन, खोस्टो भयो भने त बेग्लै कुरा, सबै मेलमिलापमा गए भने त बेग्लै कुरा होइन। धनराज गुरुङको पनि त्यो अवस्था देखिया छ।
हजुर।
सबै पार्टीको सहकारी, सबैभन्दा बढी सहकारी ठगी गर्ने त यी दुईवटा ठुलो पार्टी छन् अझ। अब उनीहरूकै सरकार छ यहाँ, रविलाई कारवाही गरेपछि त उनीहरूको मान्छेलाई पनि कारवाही गर्नुपर्छ, कारवाही नगर्न पनि सक्छन्। यो चाहिँ नि त्यो किसिमको होला।
होइन, अभियन्ताको हिसाबमा पहिला चाहिँ मैले धेरै सहयोग गरेको थिएँ, अहिले चाहिँ मैले गर्दिनँ भन्नुभएको छ नि त तपाईँले।
अब गर्दिनँ। अब मैले देखेँ तिन चारवटा कुराहरू देखेँ। गृह मन्त्रालयमा म गृहमन्त्री बुझ्नु साथ राष्ट्रिय परिचय पत्रमा जुन हरकत देखाउनु भयो उहाँले,
ए त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको तर्फबाट हुँदैन भन्ने कुरा।
हो राष्ट्रिय परिचय पत्रमा जुन हरकत देखाउनु भयो, नानकाजी कमहरूले माओवादीहरू चाहिँ राष्ट्रको लागि घातक हुन्, माओवादीहरू घातक शक्तिहरू, त्यो शक्तिको नानकाजीले समेत त्यसलाई त्यति प्राथमिकता नदिएको हो त्यो होइन। ल्याउन त यो अवधारणा माओवादीले ल्यायो, शक्ति बस्नेतले ल्याएको, यसको सूत्रपात गर्ने, यसको अवधारणा ल्याएर यो छिराउने, राष्ट्रिय परिचय पत्र छिराउने
त्यसलाई कार्यान्वयन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो।
पूर्ण रूपमा गर्यो, सबैभन्दा बढी हो।
त्यो चाहिँ राष्ट्रघाती भयो।
त्यसपछि त्यसभित्रको कुरा धेरै हेरिसक्नुभयो होला, प्रतिवेदन लेखिसकेँ मैले, लेखिसकेँ। विद्वानहरूले अधिवक्ताहरूले खोजी गरेर संविधानको कुन कुन धारा विपरीत छ, नेपालको नागरिकता ऐनको कुन कुन विपरीत छ, नेपालको सर्वोत्कृष्ट नागरिकतालाई विस्थापित गरेर एउटा राजपत्र निकालेर हुन्छ, त्यो कुरा जायज छ छैन नि। त्यस कारणले अनि मैले रविलाई त्यहाँनिर, अनि अर्को कुरा उनले चाहिँ नि बुझ्न साथै के अरे चाहिँ नि अहिले दोस्रो पटक गृहमन्त्री बुझ्न साथै हामी जस्तै सामाजिक अभियन्ताहरूले राष्ट्रको पक्षमा बोल्नै नपाउने, राष्ट्रको सांस्कृतिक धर्म संस्कृति बचाउने विषय होस्, सुशासनका विषय होस्, सामाजिक न्यायको दृष्टि विषय होस्, कुनै पनि विषयमा उठायो भने, राज्यले गरेको कामको विरुद्धमा उठायो भने, बोल्यो भने, नेताहरूको विरोध गर्यो भने, भ्रष्टाचारको विरोध गर्यो भने तुरुन्त चाहिँ त्यसलाई पक्रिने, साइबर कानुन लाएर पक्रिनेलाई प्रत्येक जिल्लामा साइबर डेस्क खडा, ब्युरो डेस्क खडा, डेस्क एउटा उपसचिवको नेतृत्वमा डेस्क खडा गरेर पक्राउने मुद्दा लगाउने भनेर त्यो मस्यौदा गृह मन्त्रालयबाट जारी रविकै हातबाट।
ब्युरो। त्यो पनि गलत भयो तपाईँको लागि चाहिँ।
मैले त खबरदारी गरेँ, भेट्न गाली गर्न भन्ने गएको ऊ बिजी रहेछ। अनि उसको स्वकीय सचिवलाई थर्काएर हिँडेँ होइन, फोनबाट भने, अनि अन्तर्वार्ताबाट भने, त्यसपछि हुन त खारिज त गरेपछि होइन, अनि मैले मात्रै चौतर्फी विरोध भयो हो।
विरोध भयो त्यस विषयमा चाहिँ।
भनेपछि रवि के त के रहेछन् त, रवि चाहिँ भेटायो भने के गर्ने रहेछन् भन्ने कुरा हामीलाई पनि पऱ्यो के होइन।
उहाँ त पक्राउ पर्ने भन्ने एउटा अफवाह फैल्या हो कि अब त्यो के फैल्या हो, सूचना फैल्या त के थियो,
पक्रिँदैन, पक्रिँदैन, उहाँलाई पक्रिँदैन, उसलाई
अनि किन त्यति साह्रो तामझाम थियो त उहाँहरूको चाहिँ?
होइन। उहाँ त्यसै त्यो आँतेर बच्चा केटाकेटी त्यो पना हो, त्यो आफै तर्सेर हो।
ए भनेपछि चोरको खुट्टा काट भने जस्तो भयो क्या।
हो त्यो भए हो। प्रहरी गएर घेरा पनि थिएन, केही पनि थिएन, पक्राउ पुर्जी जारी पनि भएको थिएन।
त्यत्तिकै आफै आतेर त्यो कार्यक्रम गर्ने, सभा गर्ने, त्यो
त्यो अपरिपक्वताको चाहिँ पराकाष्ठ हो त्यो।
पराकाष्ठै भयो त्यो। अलिकति म तपाईँलाई स्थानीय क्षेत्रतिर म लाँदैछु। अब अहिलेसम्म हामी अलिकति केन्द्रतिर बसेर कुराकानी गऱ्यौँ। भुम्लु गाउँपालिका होइन, काभ्रेपलाञ्चोकको भुम्लु गाउँपालिकामा जन्मनु भएको तपाईँ, भुम्लु गाउँपालिकालाई तपाईँले समग्रमा विकासको हिसाबले कसरी लिनुभएको छ?
यस्तो हो। अब होइन, यो सबैभन्दा व्यवस्थाले गर्न नदिएको हो मान्छे। सबैभन्दा यो व्यवस्था गलत छ। व्यवस्थाले जुनसुकै पालिका जुनसुकै नगरपालिकालाई त्यो किसिम हो होइन, व्यवस्था दलीय व्यवस्था, दलले आफ्नो उम्मेदवारले आफ्नो जितेर गएको मान्छेलाई स्वतन्त्रपूर्वक आफ्नो स्वविवेकले आफूले जानेको काम गरे अनुसारको त्यो त्यहाँको उन्नति प्रगति गर्न दिँदैन।
भनेको राष्ट्रिय केन्द्रको व्यवस्था कि कस्तो? दलले व्यवस्था। तपाईँ पनि त जितेर सांसद भइरहेको त त्यही हुन्थ्यो होला नि त स्थिति त,
होइन सुन्नु न, होइन मैले त भनेको थिएँ नि प्रदेश, मैले त भनेको शर्त चाहिँ तयार गरेको थिएँ। म त प्रदेश खारेजको आगो सल्काउँछु, मैले सातै प्रदेशबाट म प्रदेश सांसद भएको भए मेरो त्यो भन्थेँ होइन।
खारेज गर्छु भनेर। ल अलिकति जोड्नुहोस् त।
म ती जनजीविकाको कुराहरू लिएर आउँथेँ, मेरो जिल्लामा के गर्नु मलाई थाहा थियो त्यो भिजन। राजनीतिक दलले सपनामा नदेखेको कुराहरू मसँग थियो होइन।
ए
अब भुम्लुमा तपाईँको भुम्लुको सन्दर्भमा कुरा गर्नुभयो, भुम्लु चाहिँ नि प्रचुर सम्भावनाको चाहिँ नि पालिका हो, त्यो सबै खालको सम्भावनाको ठाउँ हो। विगतमा के के थियो, विगतमा त अमेरिका पनि त पिछडिएको थियो नि, अमेरिका पनि त चाहिँ नि अविकसित थियो नि विगतमा त। अहिले त हाम्रो चाहिँ अब भुम्लु त्यति टाढा राजनीति के अरे राजधानीको नजिक हो। तपाईँको सुनकोसीबाट चाहिँ नि पानी लिफ्टिङ लगेर तपाईँको चाहिँ नि नजिक नजिक भएको ठाउँमा सिँचाइ पुऱ्याएर सिँचाइको सुविधा दिएर तरकारी उत्पादन गर्न सकिन्छ, पशुपालन गर्न सकिन्छ। पशुपालनबाट चाहिँ नि तपाईँको सबै खाले मल निक्लिन्छ, अरूको ऊहरू निक्लिन्छन्, तरकारीलाई मल हुने भयो, दुध उत्पादन हुने भयो, दही दुध उत्पादन भयो। कोही भुम्लुमा लगेर एउटा चाहिँ नि सरकारी लगानीमा सल्ले भुम्लुको एउटा बिच ठाउँमा, गाउँपालिकाको बिच ठाउँमा अथवा कहाँ पर्छ सुविधा पर्छ, एउटा चाहिँ नि डेरी राखिदिएर तपाईँको चाहिँ नि त्यहाँ चाहिँ पर्याप्त सुविधाहरू अनुदान दिएर एउटा डेरी गाउँपालिकाको सहयोगमा राखेर किसानहरूलाई चाहिँ नि अनुदान दिएर पशुपालन गर्न लगाएर त्यसपछि चाहिँ त्यो राज्यले किनिदिएर तरकारीमा लगानी गरेर तरकारी चाहिँ व्यवस्था गाउँपालिकाको तर्फबाट किनिदिएर बजारमा सप्लाई गर्ने बजार व्यवस्थापन पालिकाको तर्फबाट गरेर त्यो गऱ्यो भने जति छ नि, जति छ नि गर्न सकिन्छ, गरेको छ र
त्यो त अहिले पनि गरिरहेको छ त। तर तपाईँ चाहिँ एउटा अभियन्ता र धेरै राष्ट्रियताको बारेमा कुरा गर्ने व्यक्ति जो हुनुहुन्छ, तपाईँ आफै यसरी केन्द्रमा बस्नुहुन्छ, गाउँतिर कहिले म देख्दिनँ।
होइन। मेरो सुविधा मेरो ऊ छैन नि त, मेरो म त्यहाँ बसोबास छैन मेरो, म बस्छु भनेर भनिरहेको थिएँ, मसँग पैसा भएन घर बनाउने, पारी गएर बस्छु घर बनाउँछु भनेर तपाईँलाई थाहा छ, त्यहाँ सम्म पनि पारिरहेको थिएँ होइन, ढुङ्गा बेचेर त्यो गरिरहेको थिएँ। तर मलाई चाहिँ नि मलाई मेरो सम्भावना भएन, मसँग पैसा भएन, पारी घर बनाउन सकिनँ
तर अरूले स्थानीयहरूले चाहिँ के सोध्छ भने अब कुरा चाहिँ ठुलो ठुलो गर्दो रहेछ, ऊ आफै गाउँमा आउँदैन भन्ला नि त नि, के हो यस विषयमा?
होइन। म गइरहेको छु गाउँमा, गाउँको मान्छेलाई समस्या पर्दा म जो म कहाँ आइपुग्यो भने म त्यसको लागि लडिरहेको छु। दुई चारवटा केसहरू छन्। अस्ति भर्खर मैले तपाईँलाई म भन्छु 7 र 8 नम्बरको म यहीँ बसेर गइरहेको 7 र 8 नम्बरको लाल पूर्जाको विषयमा तपाईँको 2064 सालमा म जति बेला बालवाला सैनिक थिएँ, काभ्रेबाट चाहिँ नि पत्रकारहरू, केन्द्रबाट पत्रकारहरू कान्तिपुरको खुमान सिंह लामा अहिले चाहिँ नि परराष्ट्रमा अधिकृत हुनुहुन्छ, उहाँ अफसर हुनुहुन्छ, उहाँलाई, त्यसपछि भीम गौतम अहिले इपानको कार्यकारी निर्देशक हुनुहुन्छ, त्यसपछि अर्को चाहिँ नि शिव दाहाल भन्ने हुनुहुन्छ, उहाँ अहिले एभिन्युजको चाहिँ नि प्रबन्धक के हुनुहुन्छ, उहाँलाई होइन।
लाल पूर्जाको विषयमा।
अनि मनोज बस्नेत अर्को अहिले चाहिँ अन्नपूर्णको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, अन्नपूर्ण समूहको संचारको, उहाँलाई लगेर त्यहाँ भुम्लुको त्यो लाल पूर्जाको समस्यामा लगेर त्यहाँ भुम्लुका दुवैतर्फको दुवै वडाको नागरिकलाई राखेर त्यति बेला गाविस थियो, दुईटै गाविसको मान्छेहरूलाई भोइस लिएर कसरी समस्या समाधान गर्न सकिन्छ भनेर हामी अहिलेसम्म लाल पूर्जा विहीन छौँ, हामी जग्गामा बसेका छौँ, तर हामीले त्यो जग्गालाई आफ्नो आफ्नो सम्पत्तिको युटिलाइज गर्न पाएको छैनौँ, हाम्रो अधिकार खोसिएको छ, गलत छ भनेर यो अहिलेको युगमा आएर पनि मानवमोरीको आधारमा चाहिँ रसिद छुट्टिने त्यो गलत छ भनेर त्यहाँ गएर पत्रकार सम्मेलन गरेर हामीले एउटा थालनी, मैले थालनी गरेको मैले नै हो।
खर्च धेरै लाग्छ र यस विषयमा चाहिँ कुराकानी गर्नलाई चाहिँ जस्तै गाउँपालिकाले पनि खर्च छुटाएको थियो, योभन्दा अगाडिपट्टि 10 लाख रुपियाँ वडाले गरेको थियो।
किन लाग्नु नि, किन गरे? अहिले पनि छुटाएको छ। गाउँपालिका अध्यक्ष मन्त्रालय गइछ बिचरा, होइन? मलाई थाहा छ त्यो कुरो। उनी मन्त्रालय पनि गएका छन्, उसमा पनि गएको छ। पूर्व मान्यज्यू के अरे पूर्व मन्त्री मान्य गोकुल बाँसकोटाले त संसदमै बोल्नुभयो, होइन?
बोल्नु भएको छ।
उहाँले पनि लागिरहेछ, कार्यालय पनि पारी लगेर राख्यो। त के भन्दाखेरि यो मुलुकको ब्युरोक्रासीको विवेक र क्षमताको अभाव र नेताहरूले त्यो किसिमको थ्रेट दिन नसक्नुको कारण के को हो त? कानुन बनाउन सक्ने, अरू कानुन बनाउन सक्ने, त्यो कानुन बनाउन सक्दैन। क्याबिनेटबाट डिसिजन गर्ने, संसदबाट पास गर्ने, गराएर ढ्याक्क ढ्याक राजनीति के अरे चाहिँ तपाईँको लाल पूर्जा दिन सकिँदैन।
त्यसो गर्दाखेरि चाहिँ अहिले भएको स्थानीय सरकारको चाहिँ हाइलाइट हुने, जसले गरायो ऊ चाहिँ अलिकति लो हुने यही दलको निर्णय हो कि?
त्यस्तो होइन, त्यो त स्वार्थ, त्यसले गर्दा त त्यो पहिलादेखिको चाहिँ त्यो समस्यामा हामी जनता सर्वसाधारण साँडेको जुधै बाछाको मिचाइ पहिला चाहिँ गोविन्द उप्रेती र शिवराज खरेलहरू र उप्रेतीहरू जुधेर त्यस्तो भयो। यो यस्तो यो यसको मुख्य त गोविन्द र शिवराजकोहरूको चाहिँ लडाइँले हो, गोविन्दनाथ उप्रेती र शिवराजहरूको लडाइँले हो।
यस्तै कारण हुनसक्छ होइन?
उहाँहरूलाई एकजना कोही त बितेर जानुभयो होला, तर गोविन्द जीवित हुनुहुन्छ, उहाँलाई लाज हुनुपर्छ, होइन? ए म यो ठाउँमा जन्मेँ, म यो मुलुकमा राज्य मन्त्रीसम्म भएँ, यसो गरेर जनतालाई नराख भनेर घिस्रेर गएर कहाँ ठोक्नु पर्ने, ठोक्नु पर्दैन। त्यो गलत भइरहेको छ, होइन?
ए
उहाँहरूकै कारणले हो। मलाई त्यो कोही रिसाउला पनि डर छैन। म त्यहाँ बच्चादेखि मैले त्यो याद गरिरहेको छु सबै कुरो, 33 32 होइन, त्यो उहाँहरूको 35-36 सालदेखिको लडाइँ मलाई थाहा छ है। म त्यहीँ भुल्टार प्रकाश माविमा प्रावि लेभलमा पढ्थेँ म। उहाँहरूको लडाइँ मैले देखेँ, मलाई स्मरण छ अहिलेसम्म। उहाँहरूको त लडाइँले त्यो भयो। तपाईँको चाहिँ नि त्यो लाल पूर्जा अहिलेसम्म दिन सक्दैन। अनि यो राष्ट्रको यिनीहरूले समाधान गर्छ, यो व्यवस्थाले समाधान गर्न सक्छ त?
व्यवस्थै परिवर्तन गर्नु।
तपाईँको अर्को त्यहाँ अर्को एउटा बच्चो भाइ 2058 साल वैशाखमा जन्मिएको भाइ केटो अञ्चल उप्रेतीको हो, त्यो अनागरिक बनाएर राखेको छ।
ए तपाईँले हाम्रो अञ्चल उप्रेतीको कुरा गर्नुभयो, सरिता तामाङ र चिन्ताहर उप्रेतीको छोरा।
फलाटेमै जन्मेको 7 नम्बर वडामा चिन्ताहरूको छोरा, हामीलाई सबैलाई थाहा छ। म कहाँ टाउकाले पैतालाले कहाँ सही गर्नु, त्यो फलानु छोरो पनि सही गर्न तयार छु म। वडाले सही गरिसकेको छ, वडाले दिइसकेको छ डकुमेन्ट।
तपाईँ नागरिकता प्राप्तिको लागि हिँड्नुभयो है?
पालिका अध्यक्ष आफै आयो जिल्ला भएन। केही पनि नभएपछि यहाँको ब्युरोक्रासीको क्षमता हेरेँ मैले। अनि म केही पनि नभएपछि मैले स्टाटस लेखेँ प्रधानमन्त्रीको नाममा, सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँले पढ्नु पनि भयो होला, तपाईँले चाहिँ नि तपाईँको विषयमा
प्रकाश तामाङको प्रकाश तामाङले नागरिकता पायो, हाम्रो गाउँमा पनि यस्तो छ।
अनि हामी यस्तो छ भनेर लेखिसकेपछि उहाँहरूको ध्यान आकर्षण भएछ। म उहाँ गएर प्रमुख सल्लाहकारलाई भेटेपछि किरण पौडेलले के भन्नुभयो भने, तपाईँ अभियन्ता त्यसै भन्नु पाउनुहुन्छ, निवेदन दिनुहोस्, तपाईँले तिनीहरूलाई दुःख दिनु पर्दैन।
यो तत्कालकै कुरा हो?
तत्काल अस्ति 30 गतेको
ए हजुर।
तपाईँलाई दर्ता नम्बर पनि देखाउँछु, मेरो मोबाइलमै छ त्यो। अनि मलाई तपाईँ लेख्नुहोस् निवेदन भने, ल ठिक छ, मैले के फरक पर्छ, त्यो गैर कानुनी होइन, लेख्छु भनेर मैले लेखेँ, मैले देखेको कुरा। अनि सबै डकुमेन्टहरू नि छ होइन।
निवेदन छ तपाईँसँग मोबाइलमा?
हेर्नुहोस्, मलाई प्रधानमन्त्री कार्यालयमा लगेर तपाईँको
नागरिकता प्राप्तिको लागि तपाईँले निवेदन दिएर आउनुभयो अभियन्ता।
दिएर आएको छु। ल हेर्नुहोस्, यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्बोधन गरेर दर्ता नम्बर हेर्नुहोस्, प्रधानमन्त्री कार्यालयको, ल हेर्नुहोस् दर्ता नम्बर हेर्नुहोस्।
प्रधानमन्त्रीज्यू, नेपाली नागरिकता उपलब्ध गराउने सम्बन्धमा ए तपाईँले अञ्चल उप्रेतीको लागि यतिसम्म तपाईँले गर्नुभयो है?
अनि त्यो गयो। अनि अहिले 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 संवाद निरन्तर, अहिले बिहान भर्खर प्रधानमन्त्रीको कार्यालयको निजी सचिवालयको अधिकृत केदार खतिवडा सरसँग बिहानसम्म कुरा भएको छ।
अनि के भएछ त अब?
अस्ति उहाँ चाहिँ नि प्रधानमन्त्रीको मुख्य सल्लाह सचिव त चाहिँ नि रोशनी मेचे म्याम, उहाँसँग कुरा भइरहेको छ, निरन्तर गफ भइरहेछ। हामी जसरी दिलाउँछौँ भनिरहेको छ। गृह मन्त्रालयमा समिति बसिसकेको छ, गृह मन्त्रालयको सहसचिवको नेतृत्वमा 5 जना कार्य समिति बनाइसकेको अवस्था छ।
ए यहाँ जिल्लामा चाहिँ सिडिएल दिन नसकेको कारण चाहिँ के रहेछ तपाईँले के बुझ्नुभयो त?
उहाँहरूलाई यहाँ मैले बुझ्नै सकेको छैन के हो, मैले बुझ्नै सकिनँ, त्यो ठुलो कुरै थिएन। एउटा न्याय बच्चो नागरिकता पाएको छैन, 23 वर्षसम्म उच्च शिक्षा पाएन, जान पाएन, रोजगार गरी खान पाएन, गरिबको छोरो, उसले लगभग सुसाइडको अवस्थामा छ, डोरी हातमा बोकेर बसिरहेको अवस्था छ, लगभग चाहिँ नि ऊ डिप्रेसनको अवस्थामा गइरहेको छ, रोइरहेको छ। त्यो पीडित यो राज्य, यो न्याय प्रणाली विधि र शासनमा चलेको राज्य र विवेकमा चलेको प्रशासन भएको भए त्यो कुन ठुलो कुरा थियो र? त्यसो भए तुरुन्तै उहाँहरूलाई कुनै शङ्का भए डिएनए परीक्षणको आदेश गर्न सक्नुहुन्छ। सिडिओ साहबलाई नागरिकता कसैलाई गलत गरेर दिएको नागरिकता खारेज गर्ने अधिकार छ सिडिओ साहबलाई, कसैलाई नागरिकता दिने अधिकार पनि सिडिओ साहबलाई नै छ, जिल्ला प्रमुख अधिकारीलाई नै छ। गृहले त्यही भन्छ। म गृहमा गएर कैयौँ पटक चाहिँ नि वाद विवाद गरिसकेँ, अनि तपाईँको चाहिँ नि त्यो निरूपण गर्न सकिँदैन। ल
सिडिओले किन नदिया भन्ने कुरै तपाईँलाई थाहा छैन, अन्यलमा पऱ्यो।
मलाई थाहा छैन किन नदिएको, अन्यलमा किन थाहा छैन भने मलाई किन दिनु भएन मलाई थाहा भएन। त्यो नागरिकता त्यो अनागरिक बनाएर राखेको त अब प्रधानमन्त्री कार्यालयसम्म पुगेको छ, ध्यान आकर्षण भएको छ।
अब कसरी प्राप्त हुन्छ त?
अब प्राप्त भएन भने मिल्छ। नागरिकता कानुनको 150 देशको नागरिकता अध्ययन कानुन अध्ययन गरेका तपाईँको चाहिँ नि नेपालको ट्रान्सलेटर, अङ्ग्रेजी ट्रान्सलेटर एकजना अधिवक्ता एसके तिमिल्सिना मसँगै मेरै अभियानमा हुनुहुन्छ, साथमै हुनुहुन्छ
ए हजुर
होइन। उहाँले त सिडिओ कार्यालयलाई 8 पानाको सुझाव दिनुभएको छ, सबै उदाहरण चाहिँ त्यो बाधा छैन, जन्मदर्ता छ, ओडाले सिफारिस गरेको छ, नाता प्रमाणित गरेपछि अरू किन चाहियो?
हजुर
प्रहरीको रिपोर्ट छ, ओडावासीको मुजुल्का छ, स्कुलको सर्टिफिकेटहरूमा बाउको नाम उल्लेख छ, आमाको नाम उल्लेख छ भने त्यसलाई केले बाधा पुऱ्याए?
छ।
कसरी मुद्दा लाग्छ सिडिओ साहबलाई त्यो नागरिकता दिँदा जारी गर्दाखेरि? त्यस कारणले तपाईँको चाहिँ नि अझ हामी वडावासी कति आएर सहयोग गर्नुपर्छ सिडिओ साहबलाई अगाडि गर्न पनि तयार छौँ, हामी सहयोग गर्नु तयार छौँ। तर त्यो बच्चालाई अनागरिक बनाएर राख्नु अहिले चाहिँ असार 26 देखि म लड्न सुरु गरेको 2-3 महिना भयो। प्रधानमन्त्री कार्यालयबाट अब रेस्पोन्स भएको छ सरहरूबाट, भएन भने अब तत्कालै 10 गतेसम्म भएन भने मैले के गर्छु भने पदाधिकारीसँग मेरो चिनजानी छ, म गइरहेको छु, यो कुरा पुगिरहेको छ उहाँहरूकहाँ, उहाँहरूले वाच गरिरहनु भएको छ, नोटिसमा लिइरहनु भएको छ। अब हामी चाहिँ त्यहाँ गएर चाहिँ नि त्यो सबै डकुमेन्ट पेस गर्छौँ। त्योभन्दा पहिला ऋषि धमलासँग कुरा भएको छ, पत्रकार सम्मेलन गर्छौँ। त्यसपछि कहाँ कहाँ जानुपर्ने हो मुलुकमा, को को अब प्रधानमन्त्री कहाँसम्म पुग्यो, अब कहाँ कहाँ जानुपर्ने हो, अनि त्यसपछि त्यो नागरिकको अधिकारको सम्बन्धमा के हो, त्यसपछि राष्ट्रिय स्तरको बहस बनाउने मैले त्यो बाटो लिइसकेँ, म छोड्दिनँ त्यो कुरा।
अब सजिलै रूपमा दियो भने दियो, होइन भने चाहिँ तपाईँ यसमा लागिरहने रहनुहुन्छ, जसरी पनि नागरिकता प्राप्ति गराएरै छाड्ने चाहिँ तपाईँको
दियो दिएन भने मैले छोड्दिनँ त्यो कुरा। गराएर पाउनुपर्छ, मैले गराएर छोड्ने, मैले जित्दैन, त्यो नागरिकले न्याय पाउने विषय हो, त्यो बच्चालाई बचाउनु हो, त्यो सबैको धर्म, तपाईँको पनि धर्म हो त्यो, तपाईँ पनि लड्नुपर्छ।
नागरिकले।
त्यस कारणले त्यस्ता अरू पनि छन्, कोही के आउँछन्, कसैको के सामान्य मुद्दा परेर आउँछ, फोन गर्छन्, म जान्छु,
ए भुम्लोको विषयमा तपाईँ चिन्ता पनि छ त्यसो भए।
सहजीकरण गर्छु, म गएर बसी गरिरहेको छु, हेरिरहेको छु होइन।
अब हामी कार्यक्रमको एकदमै लगभग अन्त्यतिर आइसकेका छौँ। अब एउटा अभियन्ताको हिसाबले अब नेपाल र नेपालीलाई राष्ट्रको विषयमा राष्ट्रको हित हुने खालको कस्तो खालको के मेसेज दिन चाहनुहुन्छ त?
अब सम्पूर्ण नेपालीले एकपटक अब नेपाल आफ्नो स्वार्थभन्दा, दलको झोले भन्नुभन्दा सबैभन्दा पहिला नेपाली, वास्तविक नेपाली भएर यो मातृभूमिको माटोलाई समातेर एकमुठी माटो छातीमा राखेर यो अन्तिम अवस्था छ, नेपाल आमालाई रक्षा गर्नको लागि नेपाल आमाले हामीलाई यो जिम्मेवारी सुम्पिएको छ, नागरिकको कर्तव्य त्यो हो भनेर। सुखभोगी झोले जनता होइन, स्वार्थी जनता होइन, एउटा जिम्मेवारी नागरिक बन्नु पर्यो, सबैले बन्नु पर्यो, सबै नागरिक, सबै ठाउँको, सबै देशैभरि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मुलुक एकदम सङ्कट अवस्थामा छ। भोलि हिजो भर्खर चाहिँ नि जो युद्धको कमान्डर प्रचण्डले सम्म बोलिसकेका कथा, गृहयुद्ध हुन सक्ने सम्भावना पनि नजिक छ, टारिएको अझै टरेको छैन भनेर उहाँले नै बोलिसक्नु भएको छ होइन। त्यस्तै कुराहरू भोलि समाजमा हामी सबै मेलमिलापमा बस्नुपर्छ। जेसुकै जात जात भाषा जे जे भए पनि हामी नेपाली हौँ। संसारमा जाँदाखेरि हामीलाई, अन्तर्राष्ट्रमा जाँदाखेरि हामीलाई तराईको मधेसको यादव भन्दैन, हिमालको शेर्पा भन्दैन, पहाडको तामाङ, पहाडको बाहुन, तामाङको छेत्री, कार्की, बस्नेत, उप्रेती भन्दैन, अनि सहरको चाहिँ श्रेष्ठ के उपाध्याय केही पनि भन्दैन, नेपाली भन्छ। हामीले त्यो नेपाल जोगाउनु पर्यो, नेपाली पहिचान जोगाउनु पर्यो। हामी रगत एउटै, सबै चिज एउटै, हामी नेपाली हौँ। यो घर जोगाउँ, यो घर नेपाल घर जोगायो भने हामी सम्पूर्ण नेपाली जोगिन्छौँ भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद, यहाँसम्म आएर यो मेरो कुरा राख्न दिनुभयो।
भिजन
4K TV television दर्ता गर्नुभएछ, यसलाई शुभकामना छ, मेरो साथ रहनेछ।
हजुर,
धन्यवाद।
हस्, धन्यवाद।